लामाबगरबाट रिगु हुँदै रोल्वालिङ जाने बाटो हामी जान लागेको छौँ। अब सिमिगाऊॅ जान लागेको बाटो जस एकदम दामी छ। चोप्के गाई पुग्यो, चोप्के ए गाई चौरी पो रहेछ।
चार्जर बोक्यो।
चार्जर बोक्यो। अर्को पनि चौरी आयो। डिलमुनि हान्दै बाइक कुदाउनु मिल्ने खालको बाइक बाटो हो। साइक्लिङको लागि पनि राम्रो हुन्छ यो बाटो, दामी छ नि। यो चाहिँ भैँसी ए अप्पर तामाङ खोला भयो है। यसो गरेर माथिबाट गएर लामाबगर हुँदै कहाँ जान लागेको हो?
सिमिगाऊॅ
आज रिगु रिगु हुँदै
सिमिगाऊॅ बेपाटी रिगु हुँदै रिगुको बाटो सुरुमा आउनेको चाहिँ अलिकति
तर राम्रो छ बाटो। तलतिर हेर्दा चाहिँ तर्सेला जस्तो छ, तर दामी छ बाटो त, टेन्सन छैन। लगभग कति मिनट के अरे कति एक घन्टा डेढ घन्टामा पुगिन्छ कि है? रिगुसम्म डेढ घन्टामा पुग्यो भने त एक घन्टामा। ए हामी चाहिँ अब यो बाटो अहिले आधीभन्दा बढी बनिसकेको छ, अनि त्यस पछाडि अब बाँकी बन्दैछ, अब ब्लास्टिङ पड्काउँदैछ भनेर सुनेको। आज ब्लास्टिङ पड्काउने सेड्युल छ अरे, अघि नै गइसक्यो भने चाहिँ आर्मीहरू ब्लास्टिङ लिएर। अब हामीले आर्मीसँग सोद्धाखेरि तपाईँहरू छिर्छ होला भन्नुभयो, त्यही भएर अब एक वर्ष जतिमा त लगभग यो बाटो बनिन्छ होला क्लियरली। रिगुसम्म बनेपछि त त्यहाँबाट त च्छोरोल्पा जानलाई जस ढुक्कले उकालो ओह्रालो नगरिकन, धेरै उकालो ओह्रालो त अलिअलि त पर्छ, तर धेरै ठाडै उकालो ओह्रालो चाहिँ कमै हुन्छ, एकदम कम हुन्छ। अनि चट्ट लाएर रोल्वालिङ जाने, त्यहाँबाट च्छोरोल्पा जाने, त्यहाँबाट यता लामाबगरको ड्याम पनि हेर्न पाइयो, नाका खुल्यो भने नाका पनि जान पाइयो, सबै भ्याउने भयो कि यही बाटोबाट युज गऱ्यो भने चाहिँ। बाटो पनि सही छ कि, यस्तो हालेको छ पाइपहरू रेलिङ चाहिँ। लामाबगर चाहिँ यहाँबाट यस्तो देख्छ। आज चौर चाहिँ नदेख्दो रहेछ, डिल चाहिँ देख्दछ। बलियो त बलियो बनाएको छ। जस हिउँदो के अरे बर्खामा चाहिँ यो यहाँ पनि छाँगा झर्छ कि पुरै बाटोमा, एउटा जस मजाको देख्छ फोटो भिडियो खिच्नलाई पनि। अनि उता पल्लोपट्टि प्याङ खोला झर्ना छ, त्यसमा चाहिँ त्यसको फलामको रडहरू पाइपको युज गरेर पुल बनाएको छ। त्यो पुल चाहिँ त्यहाँ पुलमा पनि झर्ना चाहिँ दामी छ। बर्खामा चाहिँ आउँदाखेरि चाहिँ रमाइलो देख्छ। अहिले चाहिँ सायद सुकिएको छ होला, अहिले गएपछि थाहा हुन्छ।
मान्छे हिँड्नको के
त्यही त,
बाइक साइक पनि मान्छे हिँड्ने
यस्तो घामले अलिकति डिस्टर्ब गर्दैछ यहाँ।
मैले बाटो चाहिँ मागेको तर बाटो चाहिँ मागेको तर सानो भयो
कहाँको?
त्यो गाडी
होइन, ठिक छ नि, खास भन्यो भने हिँड्ने बाटो पनि चाहियो नि। भोलिपर्सि बाटो क्लियर भयो भने त फेरि यसो बिहान रिगुसम्म गएर मर्निङ वक गरेर अनि फेरि त्यहाँ चिया सिया खाएर अनि फर्केर आउनुहुन्छ नि। तलबाट छेउछेउबाट जाउँ भने फेरि बाइक राखेर त्यहाँबाट फेरि उकालो चढ्नुपर्छ 2 घन्टा 3 घन्टा जति। ठाडो स्टेप स्टेप 3000 कति स्टेप छ अरे है त्यहाँ। अनि त्यो स्टेप चढ्दा त भन्दा त बरु यसरी यो बाटो आयो भने अलिक सुई सुई जान सकिन्छ कि भनेर धेरै उकालो चढ्नु पर्दैन नि त। अनि अस्ति बर्खामा चाहिँ यो होङखोलाको पहिरोले बाटो भत्किएर चाहिँ पुरै बाटो अवरुद्ध गरेको थियो, सडक अवरुद्ध गरेको थियो। गाडी साडी नै त्यहीँबाट फर्केर जाने त्यहीँसम्म चाहिँ यो प्याङ खोला झर्ना भने चाहिँ होला। यहाँ माथिबाट झर्ना सर बर्खामा झर्दाखेरि त यस्तो दामी देख्छ नि। यस्तो गरेर यहाँबाट झरेर सर यहाँ आउँछ कि। ल भत्किएछ यार यहाँ त। ओहो कसरी भत्कियो ढुङ्गा? ए यहाँबाट ढुङ्गा खसेछ नि त।
ढुङ्गाले भाकेको
ए यस्तो बनाएछ यार। यो रड भन्दा पनि अलिकति ठुलो खालको झ्याप झ्याप राखेको भयो भने।
पाता है, यो पाता
प्याङ खोलाको झर्ना यो बाटो पड्काउने सुरु भइसक्यो सर। ए
उता पाटा लोडिङ भयो, यता उता जान्छ।
हामी भ्याउँछ माछा
ए अघि मेरो सरलाई फोन गरेको, तपाईँहरू भ्याउँछ होला भन्नुभयो।
भ्याउँछ सर, भ्याउँछ, मजाले भ्याउँछ। भ्याउँछ सर, दुईवटा बाख्रा छ अझै पुरै।
ए
तिन ड्युटीहरू छ भाइ, भाइहरू छ।
पकाउनु हजुर।
हजुर, एउटा उता माथि डिस्कोमा, फेरि यो लोडिङ गरेर एउटा यहाँ पनि।
ए हामी त कति तलबाट जाने हो?
हजुर, यता उता आउनुहोस्, त्यहाँ रहेछ बाटो।
ए ए
कहाँ उतै।
पर्दाको यस्तो बिगाएर नि
अर्को पनि 3जना आउँदै थियो त्यहाँबाट, उता पछाडिबाट। ल ल यता अलिकति यस्तो गरेर टेक्यो नि हुने रहेछ। यो यहाँ समात्नुपर्छ, ठिक हुन्छ।
सब पकाएर
अब यो अहिले पड्काउनु लागेको रहेछ, त्यही भएर चाहिँ बाटो यस्तो भएर बस्छ। अलिक पछि त ठिकै हुन्छ होला। अहिले चाहिँ यही पड्काउने ठाउँसम्म त होला नि, उता त ठिकै ठिकै होला नि। ल अलिकति डिस्टर्ब भएको ठाउँ चाहिँ पास गर्यो। अब चाहिँ नर्मल्ली मान्छेको हिँड्ने गोरेटो बाटोमा आइपुग्यो। एकजना नानीले ऊ के अरे
अप्ठ्यारो नि मैले यहाँलाई फेरि बनाएको मैले यस्तो
नुरसाङ कि को लिएर आएको भिडियो राखेको छ नि, यही हो कि क्या हो त्यो पुल काठ तेर्साको?
यही हो। अनि यहाँले त्यो फुटाएर पल्लो बस्नु यसो बाइक हो, अहिले त खोल्यो।
अँ त्यही त, यहाँ कता पुरै काठ मात्रै झ्याम्पल अड्काएर तेर्सा रहेछ।
यही हो, यहाँले फुटाएर झ्यामल बाटोबाट
अहिले त सजिलो बनाएछ। अब चाहिँ एकछिन रेस्ट गर्न लागेको। यहाँ ठ्याक्कै ब्लास्टिङ पड्काउँछ भनेर कुदाकुद गरेर आइयो। 40 मिनट अस्ति लाग्यो भने आज आधा घन्टामा
सासै भइहाल्यो।
यहाँ पास भएछ। अब चाहिँ इनर्जी ड्रिङ्क लिनु पर्ला जस्तो लागिरहेछ, तिर्खा तिर्खा लाग्यो।
यहाँ लामा चौरी
बाइक पऱ्यो क्या,
के
ऐट म्याक्स टाइगर पो परेछ। के रहेछ? ए होस् त्यसो यस। अब ल चेस है।
यिनीहरू त्यो भिरसम्म देख्यो, त्यहाँ माथि माथि
अब रेडबुलको इनर्जी लिएर फेरि सुरु गर्न लाग्यो हाम्रो यात्रा। उस्तै मान्छेलाई त रिङ्गाटो चल्छ तलतिर हेर्नेलाई। बाटो त आनन्दको रहेछ, रुखसुख भएर फेरि शीतल पनि।
के भन्न
सो ठ्याक्कै डाँडामा आइपुग्यो। बिसाउने अब चाहिँ हाप्पा चौतारीमा।
यहाँ उयो नि त छ।
है है चौतारा आइपुग्यो। यस्तो दामी ठाउँ रहेछ यहाँ चाहिँ। ल हामी चाहिँ त्यहाँ पुग्ने हो अब सिमिगाऊॅ पर डिल गुम्बा, गुम्बा डाँडा यो गुम्बा यो भयो, यो चाहिँ गुम्बा
यो अस्ति पहिला सोध्नु कहिले यस्तो।
अस्ति नै यो यसरी पोरै हो यो। यस्तो खतरा रहेछ यार यो ठाउँ त, ठ्याक्कै देउराली स्टाइलको रहेछ। हावा सर लाग्ने छ। यो बारी आरामले आएको भए त 1.5 घन्टा होइन, उस्तो पनि 2 घन्टा लाग्छ बिसाउँदै बिसाउँदै आएको भए। यो डिलमा आइपुग्नुलाई 1.5 घन्टाभन्दा बढी लाग्यो। भनेपछि पौने घन्टा, पौने 2 घन्टा त्यति लाग्छ होला। 1 घन्टा 45 मिनट जति लाग्छ कि क्या होइन यो डिलसम्म आउनु लागि आरामले आएको भए। अब सिमिगाऊॅ भिड त डर लाग्दो छ त यार, सिरिङ्ग हुन्छ त तलतिर हेर्दा।
चेकिङ
कहिले नहिँडेको मान्छेहरू चाहिँ डराउँछ होला।
काठमाडौँमै बसेर मान्छे अलिक आउँछ।
बाटो त ठुलै हो, तलतिर हेर्दा चाहिँ अलिकति सिरिङ सिरिङ हुने खालको देख रहेछ। बाटो त नि यतिको त नि सम्म चौरमा हो भने त नि के फरकै हो नि।
कोदो कुट्ने ढुङ्गा चाहिँ यो रहेछ नि त उनीहरूको। ए पानी झरेर। ओ बाँस पनि रहेछ है यता। ए रिगुमा बाँस पनि हुँदो रहेछ है, बाँस पनि रहेछ। हो रिसोर्ट के अरे डाइनिङ टक्क डाँडामा।
मान्छे आउँछ अहिले।
बन्द रोपेको रहेछ, बन्द हो कि काउली हो कि, सब्जी साग पनि रहेछ, मजाको रहेछ। बाटो कता रहेछ कि
यस्तै पो हुन्छ नि बाटो, यतै यतैबाट होला।
यहाँबाट उता त होइन होला।
त्यस्तै हुन्छ घरहरू कता कता यतै टाढो उता टाढो
कुकुर त्यहाँ बसिरहेछ, तर नभुक्ने रहेछ यो मान्छे हिँडी हिँडी। पानी खाने यताबाट उँधो होइन। ए धारा कसले बनाएको छ? माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले बनाएको छ। चस्मा खस्ले फेरि। ए यहाँ त मान्छे टन्नै छ क्या। ओह किबी, हो किबी त के हो, सबै झरिसक्यो कि क्या हो, देख्दैन त। यहाँ त मान्छे थुप्रो थुप्रो हल्ला गर्छ। ऊ पनि यहाँ रहेछ, के अरे उसको नाम निस, हेलो नारायण, नामै बिर्सेछ। के गर्नु लाग्यो? रिसोर्ट बनाउनु लाग्यो क्या हो? खतरा बनाएछ त नि घर त नि। सिमिगाऊॅ पुरै असनको स्टाइल रहेछ नि। कता हो कता।
गल्ली गल्ली पो हिँड्नु।
के गर्नु लाग्यो? टोइलेट सेफ्टी ट्याङ्की
टोइलेटको सेट बनायो। बाटो कस्तो मान्छेले बाटो पत्ता लगाउनु
कता घर घुम्नु पर्ने हो क्या?
यता कुनाबाट।
ए कुनाबाट हो? एकचोटि आयो भने त बिर्सिने रहेछ नि।
यो यहीँको बाटो चाहिँ पत्ता लगाउनु गाह्रो छ। अस्ति त म त अलिक माथि घार्नु अन्त अहिले तल कुना अनि घरमा जस्तो बाटो
सिधै टोइलेटतिर पुग्ने त। असनको गल्ली भन्दा नि खतरा रहेछ अरे त। ऊ कम्प्रेसर लिएर राखेछ। ए यिनीहरू सबै लिएको होला। ल अब रिगुबाट चाहिँ ओह्रालो लाग्यो अब सिमिगाउँतर्फ, रोल्पालिङ सिमिगाउँतर्फ। माथि गयो भने रोल्पालिङ, तल गयो भने सिमिगाउँ।
त्यो त तारा तारा पनि हो। अहिले त रुख के लास्टमा भेट्नु त त्यो होइन, रुखहरू काट्ने।
यो रिगुको गाईहरू यताबाट उता नजाओस् भनेर हो कि त्यो हो कि यहाँदेखि उता चाहिँ गाउँमा नजाओस् भनेर?
यहाँ गाउँमा चाहिँ नराख्नु यो बाटोमै हो यहाँ उता।
यहाँबाट ए रिगुको छेउछेउ जाने, ए यहाँबाट उता चाहिँ छेउछेउ जाने। ओहो ल यो बेदिङको खोलाको रिगुबाट बेदिङ माथितिर, रोल्वालिङ् बेदिङ यता, अनि गौरीशङ्कर यो, अनि त्यहाँबाट यताबाट सिमिगाऊॅ जाने बाटो चाहिँ हो। क्या दामी शीत लागिरहेछ मलाई यहाँ, यस्तो दामी जमेर बसेछ। तार त फेरि पुरै त्यो राखेको रहेछ है, यस नाङ्गो तार चाहिँ रहेनछ। च्छोरोल्पा यता, ल च्छोरोल्पा जाने बाटो यता। यहाँबाट वे टु सिमिगाऊॅ 45 मिनट लाग्नेछ सिमिगाऊॅ। ए भनेपछि त 2.5 घन्टाभन्दा बढी लाग्छ क्या टोटलमा।
बाटो लामो छ नि, त्यो उकालो चढाइ बाटो हुँदैन, बाटो लामो नि हो। त्यो उकालो चढिरहने मान्छेलाई उतै नदिनु
एक राउन्ड एउटा कुनाबाट अर्को कुना आएर त्यहाँबाट फेरि उता डिलमा निस्किने रहेछ नि। ग्याबिन तार हालेर सिँढी बनाएर चाहिँ ग्याबिन जाली हालेर। अब यहाँ बसेर एक रेड बुल लगाइदिनुपर्छ क्या, कि माथि बस्ने ठाउँ छ? हो त्यहाँ बस्ने ठाउँ बस्नु चौतारामा। अघिको इनर्जी सिद्धिन लाग्यो, अब अर्को इनर्जी फुल गरेर अनि त्यहाँबाट चाहिँ ठ्याक्कै सिमिगाऊॅ पुग्छु। उताको भन्दा अलिक कमै पर्छ क्यारे।
त्यो चाहिँ तल त्यसो बाटो चाहिँ लामो हुने च्याउ च्याउ हुन्छ क्या
च्याउ कहाँ छ बिसान चाहिँ?
त्यो माथि।
ल अर्को एक इनर्जी लगाउनु पर्ला, जसको भयो बवाल छ अरे। ल चेस। ल अब चाहिँ सिमिगाऊॅ आइपुग्ने बेला हुन लाग्यो, त्यहीँ पर। अब त्यसो गरेर एक राउन्ड काभ्रेको भिरको सिधा एक राउन्ड हान्नुपर्ने।
अब नदी नजिक आइयो। हामी
पहिला चाहिँ पुग्न लागि, अब चाहिँ पुग्न लागि।
डाँडा।
थाक्साङ डाँडा रे।
2 घन्टा, 2 घन्टा 15 मिनट।
कति हामी 9:16मा आएको, 9:15 भनौँ न।
11:30।
11:30, 11,
2 घन्टा भएको, 2 घन्टा आधी पुग्छ।
2 घन्टा आधी, ठ्याक्कै 2 घन्टा आधी। फेरि तल उकालो आएको भए त फेरि उस्तै मान्छे हामीलाई 3 घन्टा लाग्छ होला।
त्यसोसम्म लाग्यो राति बाइक।
अँ त्यही त।
त्यस्तै हुन्छ हाम्रो।
तर आज हामी फेरि फास्ट निस्क्यौँ, त्यो ब्लास्टिङ पर्खिन्छ भनेर। ल सोसो हो। ल सिमिगाऊॅ आइपुग्यो अब लगभग लगभग। अब अलिकति छ चौतारा छोड्दैन। के अरे गौरी शङ्कर स्वास्थ्य चौकी मान्छे बस्छ के अरे। गौरी शङ्कर गाउँपालिका 9 सिमिगाऊॅ दोलखा। को छ कि? राम्रो त राम्रो बनाएछ। लु सिमिगाऊॅ आइपुग्यो अब चाहिँ ठ्याक्कै। ल गुम्बा डाँडा आइपुग्यो सिमिगाऊॅ।
हेलो।
यहीँ बस्छ हो टसी त लै।
खबर नल्याएर।
के छ साउजी?
नयाँ नयाँ मान्छे त खबर गर्ने होइन नि, सरप्राइज हुन्छ नि होइन।
खै त मलाई उता।